प्रधानमन्त्रीज्यू 19 गते थाइल्यान्ड जानुभन्दा अगाडि 18 गते सदनमा संसद सम्बोधन गर्ने क्रममा चाहिँ प्रचण्डजी चाहिँ कुलमानजीको त्यो आन्दोलनबाट चाहिँ ब्याक हुनुभएको छ। अघोषित रूपमा, कुनै घोषणा गरेर हुनु भएन, अघोषित रूपमा हुनुभएको छ। दोस्रो चाहिँ नि समाजवादी कार्यालयमा तोडफोड भइरहेको सन्दर्भमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ कमल कोइरालाजीको जुन मृत्यु भयो त्यसलाई श्रद्धाञ्जली दिने प्लस कार्यालय हेर्ने ढङ्गले अस्ति जुन त्यहाँ जानुभयो त्यसले चाहिँ नि एउटा उत्साह थपेको छ। अब अवतार हुँ भन्दै आफ्ना असङ्ख्य खालका चाहिँ भरोटे हुके बैठकीहरूलाई चाहिँ पाल्दै अनेक खालका चाहिँ कुकर्म गर्दै स्रोत साधन राज्यको दुरुपयोग गर्दै जुन ढङ्गले चाहिँ आफ्नो व्यक्तिगत लाभ र ऐस आरामका मोज मस्तीका जिन्दगी बिताएर सीमित राजस्व पनि हतियारमा खर्च गर्ने, ठुल्ठुला बिल्डिङ बनाउन खर्च गर्ने र आफ्नो ऐस आरामको जिन्दगी बिताउने जुन खर्च गरे त्यो कारणले नेपाल पछाडि पर्यो।
भगवानको मोज मस्तीमै खर्च गरेको देखिन्छ। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी अहिलेसम्म आउँदा विभिन्न टुटफुट, तपाईँहरू एकै ठाउँमा बस्नै नसक्ने, आफैले आफैले कापे ठोक्ने, केशरजङ रायमाझी लगायत पुष्पलाल समेत तपाईँहरूले संशोधनवादी भनेर गद्दार भनेर के के आरोप लगाउनु भयो त्यति बेला। तर सङ्घर्षका कुरा गर्ने हो भने तपाईँहरूले झापा त्यत्रो विद्रोह भयो होइन, 36 सालमा नि महत्त्वपूर्ण भूमिका छ तपाईँहरूको, 46 सालको आन्दोलनमा त्यत्रो 10 वर्ष जनयुद्ध कम्युनिस्टहरूले गर्यो होइन, भने तपाईँहरू एक ठाउँमा आउने स्थिति कतिको छ? अब नेपालका सबै कम्युनिस्टहरू आयो भने तपाईँहरू त पुरै राज गर्न सक्नुहुन्थ्यो नि, किन आउनु हुँदैन? सम्भावना कतिको छ? अन्तिम प्रश्न।
अब नेपालको राजनीति यो बिचमा चाहिँ नि अवसरवाद हाबी भयो, नीति सिद्धान्त र विचारको आधारमा गठबन्धन अथवा छलफल भएन। त्यसो हुँदाखेरि प्रचण्ड कम्युनिस्ट कहिले 5 दलीय गठबन्धन बनाउन पुग्नुभयो, कहिले एमालेसँग मिल्न पुग्नुभयो, कहिले काङ्ग्रेससँग मिल्न पुग्नुभयो होइन। अहिले पनि एनिहाउ सत्ता चलाऊ भन्ने खालको उहाँको शैली देखिन्छ होइन। यो पछिल्लो बेलामा चाहिँ सबभन्दा धेरै प्रहार चाहिँ केपी ओली, त्यसपछि प्रचण्ड अनि मात्रै देउबा भएको कारणले केही चेत खोलेको जस्तो देखिन्छ। दुईवटा कुराको चाहिँ पोजिटिभ सङ्केत देखाएको छु मैले। एउटा चाहिँ नि कुलमानलाई हटाए पछाडि संसद अवरुद्ध गर्ने तहमा प्रचण्डले यो चाहिँ मेरो लागि गजबको मसला हो, मेरो हाइट पनि बढ्ने भयो, अब चाहिँ नि सत्तामा फेरि आउन पाउने भयो कि भन्ने ढङ्गले संसद अवरोध गर्नुभएको थियो। प्रधानमन्त्रीज्यू 19 गते थाइल्यान्ड जानुभन्दा अगाडि 18 गते सदनमा संसद सम्बोधन गर्ने क्रममा चाहिँ प्रचण्डजी चाहिँ कुलमानजीको त्यो आन्दोलनबाट चाहिँ ब्याक हुनुभएको छ। अघोषित रूपमा, कुनै घोषणा गरेर हुनु भएन, अघोषित रूपमा हुनुभएको छ। दोस्रो चाहिँ नि समाजवादी कार्यालयमा तोडफोड भइरहेको सन्दर्भमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ कमल कोइरालाजीको जुन मृत्यु भयो त्यसलाई श्रद्धाञ्जली दिने प्लस कार्यालय हेर्ने ढङ्गले अस्ति जुन त्यहाँ जानुभयो त्यसले चाहिँ नि एउटा उत्साह थपेको छ। अब अहिले नै कम्युनिस्टहरू मिल्छन्, सत्ता गठबन्धन बनाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन, किनभने एमाले र काङ्ग्रेस बिचमा जुन खालको एउटा जटिल परिस्थितिको सत्ता गठबन्धन भएको छ यसलाई हामी धोका दिँदैनौँ। अब हामी अहिले जुन नेतृत्व गरिरहेको छौँ र हाम्रो अवधि सके पछाडि शेरबहादुर देउवालाई इमान्दारिताका साथ नेतृत्व हस्तान्तरण गरेर मुलुकमा चाहिँ नि संविधान संशोधनदेखि लिएर समृद्धिको दिशामा काम गर्छौँ। तर कम्युनिस्टहरूको बिचमा एउटा न्यूनतम तहको समझदारी बनाएर एक खालको एकता बनाउने कुरामा चाहिँ हामी छलफल गर्छौँ। अब हामी चाहिँ चुनावमा कुनै गठबन्धन बनाएर जाँदैनौँ, माओवादी अथवा समाजवादीसँग गठबन्धन बनाएर जाँदै जाँदैनौँ, चुनावमा हामी एक्लै जान्छौँ। अब कम्युनिस्ट पार्टीको गम्भीर समीक्षा गरेर पार्टी एकीकरण हुने स्थिति भयो भने चाहिँ छलफल गर्ने तहमा चाहिँ एमाले पुग्ला भन्ने लाग्छ।
संविधानभन्दा माथि छन् भन्ने पनि त देखायो नि त्यसले, जस्तो राजा महाराजाहरू संविधानभन्दा माथि हुन्छन् भन्ने अस्तिको बालेनको जो सङ्केत, जो जरिमानाको कुरा आयो, उहाँले चिठी नै बुझ्न मानेनन् र कहाँ राजालाई चाहिँ राजा त संविधानभन्दा माथि हो उहाँ भन्ने ढङ्गको चाहिँ उहाँहरूले प्रस्तुत भयो। त्यहाँ धेरै राजावादीहरू त्यस्तो भन्छन्, किन हो खासमा यो?
त्यो त धेरै कुरा बाहिर आइसकेको छ नि। राजाको शासनलाई स्वर्णयुग भन्नेहरूलाई त धेरै साथीहरूले भन्नुभयो त 44 सालको बजेटको एउटा विश्लेषण गरेर एउटा विश्लेषण कति राम्रो विश्लेषण गर्नुभएको छ नि होइन। जतिखेर म 250 तलब खान्थेँ, वीरेन्द्र चाहिँ 40 लाख तलब खान्थे र वीरेन्द्रको गोरु बेचेको सानो नभएको चाहिँ फुपूको छोराले चाहिँ 1 लाख तलब खान्थे होइन। प्रचण्डको नातिनीको विवाह चाहिँ नि हायत होटल पनि कहाँ गर्नुभयो उहाँले, एकदम चाहिँ नि महँगो भयो भने यत्रो चाहिँ विवाद भयो होइन। वीरेन्द्रको चाहिँ नि विवाहमा चाहिँ नि भारतदेखि पुरै चाहिँ नि प्लेनलाई चाहिँ चार्टर गरेर चाहिँ नि मिठाईदेखि लिएर चाहिँ नि होइन कुकदेखि लिएर सबै ल्याइयो र बजेटको 25% बजेट चाहिँ नि सरकारी बजेट खर्च गरियो भन्ने कुरा आयो होइन।
राष्ट्र प्रमुखहरू प्रायः जस्तो आउँथे,
त्यस पछाडि नेपालको अर्थतन्त्र बिग्रियो भन्दाखेरि 46 साल र अहिलेको तुलना गर्दाखेरि होइन सबै तुलना भएको छ त। हिजो सदर आयु चाहिँ 51 वर्षबाट अहिले चाहिँ 74 वर्षमा पुग्यो। गरिबीको रेखा मुनिको सङ्ख्या हिजो चाहिँ नि 51%बाट चाहिँ आज जम्मा 15%मा आएको छ होइन। यी धेरै कुराहरू त निस्केका छन्। त्यसो हुँदा राजतन्त्र भनेको चाहिँ नि एउटा आफूलाई संविधानमा भन्दा माथि राख्ने होइन। अब हिजो एकजना चाहिँ त्यतिखेर राजाको सुसारी बसेको चाहिँ बुढी आमाको मैले इन्टरभ्यू सुन्दै थिएँ होइन। राजाको नाउँमा चाहिँ एक पाथी भात पकाउनु पर्ने, अनि त्यो भात चाहिँ नि विष्णुको अवतार भनेर खाएको उसले खाने जुठो हालेर, नखाएको चाहिँ त्यहाँ सुसारेहरूले बाँडेर खान्थे। भनेपछि त्यो खालको व्यवस्था चाहिँ नि लोकतन्त्रको विकल्प हुन्छ। आज रामवरण यादव चाहिँ नि भैँसी चराउनेको छोरो, भैँसीको घोडा चढ्थे बच्चामा, उनी राष्ट्रपति भए उडाए। हामीले खोजेको लोकतन्त्र त्यही हो नि। मधेसको एउटा भैँसी चराउनेको छोरो पढ्यो, योग्यता हासिल गर्यो, डक्टर भयो, चाहिँ क्षमता विकास गर्यो, राष्ट्रपति भयो। हामीले चाहेको त्यही हो नि। भोजपुरको चाहिँ घाँस काट्ने चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति भइन्। हामीले चाहेको त गरिब जनताका छोराछोरी हो नि, होइन? रामचन्द्र पौडेल कागती बाजे भने, ए बाबा रामचन्द्र पौडेलले कागतीको खेती गरे, त्यही कागती खेती गरेको छोराले चाहिँ हाम्रो राष्ट्रपति बन्नु खोजेको हो नि त। त्यसो हुँदाखेरि जन्मजात एउटा हुन्छ नि त, अब सूर्य टोबाकोमा चाहिँ राजाको लगानी होइन, जनकपुर चोट कारखाना किन ध्वस्त भन्दा त्यही सूर्य टोबाको कारणले ध्वस्त भयो होइन र? अनि उद्योग कर कारखाना चाहिँ राजाले ध्वस्त पारे होइन? अनि उनको चाहिँ लगानी नभएको क्षेत्र कहाँ छ? ती लगानी चाहिँ उनले सबै पैसा तिरेर गरेका हुन्। वीरेन्द्र अथवा चाहिँ उन शाह वंश चाहिँ नि सत्तामा छँदाखेरि मल्टिनेसनल कम्पनी अथवा सबै कम्पनीमा चाहिँ उनले निःशुल्क सेयर हालेका होइन। बहुदलीय व्यवस्था आइसके पछाडि राजाको सम्पत्तिमा किन वृद्धि भएन त भन्दा उनले शक्ति स्रोत र साधनको दुरुपयोग गर्न पाएनन् र उनले नेचुरल्ली उनको सम्पत्ति बढाउन सक्ने हैसियत त रहन्छ, त्यो क्षमता त रहन्छ। त्यसो हुँदाखेरि राजा कानुनभन्दा माथि, राजा संविधानभन्दा माथि, राजाको बिहा हुँदा हाम्रो चाहिँ नि बजेटको एक चौथाइ पैसा चाहिँ सरकारी पैसा खर्च हुनुपर्ने, राजाका खलक र परिवारहरूले चाहिँ स्वाहा गर्नुपर्ने होइन। कब्जा गर्यो भन्छ, नारायणडी जानुहोस् त, अस्ति म बाह्रै होटलमा चिया खान जाउँ भनेर त्यहाँ गएको थिएँ, यसो हेर नारायणडी कति नारायणडीको जमिन चाहिँ राजकलकले कब्जा गरेर छन्। अहिले निर्मल निवास चाहिँ ज्ञानेन्द्रको बाउको सम्पत्ति हो, त्यो सरकारी सम्पत्तिहरूले कब्जा गरेर बसेको छैन, कति भाग कब्जा गरेको छ। जुन घरमा तपाईँ हामी इन्टरभ्यू दिँदैछौँ, यो त मेरो बुवाले चाहिँ रगत पसिनाले मेरो बाउबाजेले कमाएको घरमा बसेका छौँ नि हामी। कति धेरै कति पुस्ताको मेहनत छ यो घर बनाउन, यो चाहिँ नि यो जमिन चाहिँ सुरक्षित गर्न। अनि कुन चाहिँ ज्ञानेन्द्रको बाउबाजेले ल्याएको सम्पत्ति हुन्थ्यो निर्मल निवास? त्यसो सोच्दाखेरि अनि
उनीहरू त पुरै देशै हामीले बनाएको भन्छ नि, त्यो उनीहरूको तर्क त्यस्तो छ क्या, शाह वंशले बनाएको पुरै देशै
विष्णु भगवानको अवतार हुँ भन्दै आफ्ना असङ्ख्य खालका चाहिँ भरोटे हुके बैठकीहरूलाई चाहिँ पाल्दै, अनेक खालका चाहिँ कुकर्म गर्दै, स्रोत साधन राज्यको दुरुपयोग गर्दै, जुन ढङ्गले चाहिँ आफ्नो व्यक्तिगत लाभ र ऐस आरामका मोज मस्तीका जिन्दगी बिताएर सीमित राजस्व पनि हतियारमा खर्च गर्ने, ठुल्ठुला बिल्डिङ बनाउन खर्च गर्ने र आफ्नो ऐस आरामको जिन्दगी बिताउने जुन खर्च गरे, त्यो कारणले नेपाल पछाडि पर्यो।
मोज मस्तीमै खर्च गरेको देखिन्छ।
अहिले त नेपालले धेरै प्रगति गरेको हो, उनीहरूको पालामा त नेपाल धेरै पछाडि थियो। त्यसो भएको हुनाले लोकतन्त्रको विकल्प राजतन्त्र होइन, लोकतन्त्रको विकल्प उन्नत खालको लोकतन्त्र हो। ज्ञानेन्द्रले चुरीफुरी गरेर आँखा नचम्काइ बक्सेस महाराज, ल राजनीति गर्न इच्छा भए चुनाव लडी बक्सेस महाराज भनेर मदन भण्डारीले चाबेलमा बोलेको भाषण निकै चर्चित छ।
मदन भण्डारीले भने
म अहिले त्यही भाषण शब्द सापट लिएर, मदन भण्डारीको शब्द सापट लिएर के भन्छु भने, ज्ञानेन्द्र आँखा नचम्काउनुहोस्, तपाईँ राजा बन्ने हो भने राप्रपाको चाहिँ नि अध्यक्ष बन्ने हो कि अथवा छुट्टै पार्टी खोलेर दुर्गा प्रसाईलाई महामन्त्री राखेर अध्यक्ष बन्ने हो, पार्टी खोलेर आउनुहोस्, चुनाव लड्नुहोस्, होइन। अब राजा त अहिलेको संविधानले बन्न पाइँदैन, राष्ट्रपति बन्ने हो भने छलफल गरौँला,
बहुमत पुर्याएर दुई तिहाई पुर्याएर फेरि राजा ल्याउने निर्णय गर्यो भने ल्याउन पायो, फेरि पाएन, त्यो के
त्यो त पाएन। किनभने संविधानका मौलिक हक भनिन्छ एउटा अपरिवर्तनीय संविधानका चाहिँ नि प्रावधानहरू हुन्छन्। आजको चाहिँ संविधानमा राजा ल्याउन पाउने कुरा चाहिँ काहीँ पनि लेखा छैन, पाइँदैन।
संविधानमा पनि त्यो छैन।
हाम्रो संविधानले चाहिँ अपरिवर्तनीय उसमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अपरिवर्तनीय ढाँचामा राखेको छ र यहाँ राजा ल्याउँछु दुई तिहाई पुऱ्याएर भन्ने चाहिँ पाइँदैन, बहुमत पुऱ्याएर राष्ट्रपति बन्छु भन्न चाहिँ पाइन्छ।
ल म हजुरलाई म अन्तिम प्रश्न गर्छु, पाइन्छ। ल हस्, समय र समग्रलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई यो महत्त्वपूर्ण समय मेरै घरसम्म आएर तपाईँले जुन अवसर दिनुभयो यसलाई म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।